नमस्कार साथीहरू, फेसबुक ह्याक हुने डर आजकल धेरैलाई हुन्छ। आज म तपाईँलाई 2025मा पनि काम गर्ने टेस्टेड अथवा ट्रस्ट 5 योग्य गोप्य तरिका बताउनेछु, जसले तपाईँको फेसबुक अकाउन्टलाई ह्याक हुनबाट जोगाउँछ। अन्त्यमा एक स्पेसल बोनस टिप्स पनि दिनेछु, त्यसैले भिडियो पुरा हेर्नुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ, छेउमा रहेको बेललाई अल चेनल लाइक गर्नुहोला, भिडियोलाई सक्दो सेयर गर्नुहोला। अनि भिडियो सबैभन्दा पहिले फेसबुक ह्याक हुने कारणहरू अथवा फेसबुक ह्याक कसरी हुन्छ अथवा हामी हाम्रो फेसबुक अकाउन्ट कसरी असुरक्षित हुन्छ भन्ने विषयमा म तपाईँलाई थोरै भन्छु। कहिले पनि हामीले हाम्रो फेसबुक भनेको एकदमै आधार हो। हामीले कुनै कुराहरू अथवा व्यक्तिगत कुराहरू अथवा सामूहिक कुराहरू हामीले फेसबुकमा अपलोड गर्ने गर्छौँ र त्यो कहिलेकाहीँ यदि तपाईँको त्यो अवस्थामा तपाईँको अकाउन्ट ह्याक भयो भने सबै कुराहरू गुम्छ अथवा तपाईँको मिसयुज हुन्छ त्यो अकाउन्ट। यसको लागि सबैभन्दा पहिलो कुरा छ, सबैभन्दा फर्स्ट कुरा टु फ्याक्टर अथेन्टिकेसन अनिवार्य गर्नुपर्छ। यसले गर्दाखेरि तपाईँको फेसबुक एकदमै सेफ हुन्छ लगभग 100%। फेसबुक सेटिङमा मैले यहाँनिर देखाउँछु तपाईँलाई। यो सेटिङमा गएर, फेसबुकमा गएर, फेसबुक सेटिङमा गएर अनि सेक्युरिटीमा गएर टु फ्याक्टर अथेन्टिकेसन भन्ने हुन्छ, मैले यहाँनिर देखाइदिएको छु। अनि पासवर्ड मात्रै होइन, तपाईँको फोनमा कोड आउँछ, ह्याकरसँग पासवर्ड भए पनि कोड बिना लगइन गर्न सक्दैनन्। जस्तै गुगल अथेन्टिकेसन अथवा गुगलमा पनि एसएमएस दुवै तरिका प्रयोग गर्न सकिन्छ। अब तपाईँले अर्को स्टेप स्ट्रङ पासवर्ड राख्नुहोस्। जस्तै तपाईँको जन्ममिति, नाम 12345 जस्ता सामान्य पासवर्ड कहिले पनि नहाल्नुहोस्, किनभने तपाईँको नाम अथवा जन्ममिति अथवा तपाईँको देशको नाम कुनै एकदमै सहज खालको तपाईँले पासवर्ड नराख्नुहोस्। कम्तीमा 12 अक्षर, क्यापिटल लेटर, सिम्बल र नम्बर मिक्स राख्ने गर्नुहोस्। जस्तै ह्यास, ह्यासट्याग त्यस्तो टाइपको अथवा 1215 कुनै न कुनै जस्तै डट त्यस्तो टाइपको तपाईँले पासवर्ड गर्नुहोस्, राख्नुहोस्, त्यो एकदमै सेक्योर हुन्छ। हरेक 3 देखि 6 महिनामा पासवर्ड चेन्ज गर्ने बानी बसालौँ, किनभने यसले गर्दा पनि हाम्रो जुन पासवर्ड एउटै डिभाइसमा रन भइरहेको हुन्छ, यसले गर्दाखेरि 5देखि 6 महिनासम्म हामीले चेन्ज गऱ्यौँ भने अझ सेफ हुन्छ अथवा त्यो हामीले हुन्छ। अझ अननोन डिभाइस र एप रिमुभ गर्नुहोस्। फेसबुक सेटिङमा जस्तै security where you login in हेर्ने, जस्तै तपाईँको त्यहाँनिर गएर लोकेसन कहिलेकाहीँ डिटेक्ट भइरहेको हुन्छ, त्यो कुरा पनि तपाईँले कन्फर्म गर्नुपर्छ। आफूले नचिनेको डिभाइसबाट लगआउट गर्नुहोस्। फेसबुक सेटिङ एप र वेबसाइट पुराना वा अननोन एपहरू रिमुभ गर्नुहोस्। धेरै ह्याक यही बाटोबाट हुन्छ भन्ने थाहा नै पाइँदैन। अर्को छ लगइन अलर्ट अन गर्नुहोस्। जस्तै तपाईँले आफ्नो सेटिङमा गएर सेक्युरिटी गेट अलाउड एबाउट भन्ने हुन्छ, त्यहाँनिर यो गर्न सक्नुहुन्छ। मैले यो भिडियोमा पनि राखिदिएको छु। तपाईँको फेसबुकमा कुनै नयाँ डिभाइसबाट लगइन भए तुरन्त नोटिफिकेसन आउँछ। ह्याक हुन लाग्दा तुरन्त थाहा पाउनुपर्छ। पब्लिक वाइफाई प्रयोग गर्दा ध्यान दिनुहोस्। पब्लिक वाइफाईमा नि तपाईँले पब्लिक वाइफाईमा गएर फेसबुक चलाउनु भएको छ भने पनि ह्याकरले तपाईँको डाटा जस्तै क्याप्चर गर्न सक्छन्। जस्तै त्यो अवस्थामा तपाईँले भिपिएन प्रयोग गर्नुहोस् र साइबर क्याफे वा अरूको फोनबाट लगइन नगर्नुहोस्। बोनस टिप मैले तपाईँहरूलाई अन्तिममा दिन्छु भनेर भनेको छु। जस्तै फेसबुकका नयाँ पास लगइन मेथड प्रयोग गर्नुहोस्। जस्तै पासवर्ड होइन, तपाईँको फिङ्गरप्रिन्ट वा फेस आइडीबाट लगइन हुन्छ। धेरै सुरक्षित र मोडर्न मेथड हो। यीमध्ये कुन तरिका तपाईँलाई पहिले नै प्रयोग गर्नुहुन्छ, कमेन्ट लेख्नुहोस्। भिडियो मन परे लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्।